वैदेशिक रोजगारीका लागि केही वर्ष पहिलेसम्म धेरै नेपाली कामदार जाने गरेको मलेसियामा पछिल्ला केही वर्षमा नेपाली कामदार जाने क्रम घटेको थियो। तर अहिले फेरि मलेसियाको रोजगारीप्रति आकर्षण बढ्दै गएको छ। मदिना इन्टरनेशनल सर्भिसेस प्रालीकी प्रबन्ध निर्देशक सुवर्ण श्रेष्ठका अनुसार अहिले फेरि मलेसियाको रोजगारीप्रति कामदारहरूको आकर्षण बढ्दै गएको र साधारण कामदारका लागि मलेसिया रोजगारीको उपयुक्त गन्तव्य हो।
मलेसियाको रोजगारी अहिले पहिलाको भन्दा धेरै राम्रो भएको अवस्था छ। मलेसियाको पहिला अब बङ्गालीहरू लिने भन्ने कुराहरूले पनि नेपालको माग कम भएको हो कि भन्ने जस्तो भएको थियो, तर हाल आएर त्यसो नभइकन त्यहाँको कम्पनीहरूले चाहिँ नेपाली कामदारहरूलाई नै बढी मन पराइएको हुँदा चाहिँ अहिले फेरि नेपालमा चाहिँ बढी माग आउन थालेको छ। विशेष गरी कामदारहरू जो चाहिँ आफ्नो हातमा सिप कम छ, सामान्यतया जनरल वर्करहरू चाहिँ मलेसियामा नै जान खोज्छन् र पछिल्लो समय चाहिँ मलेसियाको रिङ्गिटको रेट चाहिँ घटेको भएर चाहिँ कामदारहरू चाहिँ अलि अल्मलिएको हो। तर अहिले फेरि मलेसियाको रिङ्गिट चाहिँ बढिराखेको भएर अहिले कामदार पनि पहिलाको भन्दा चाहिँ धेरै जान चाहिँ इच्छुक भएको।
राजधानीको ललितपुर सानेपा ठाडो ढुङ्गा चोक स्थित मदिना इन्टरनेशनलले पनि मुख्यतः मलेसियाको रोजगारीलाई नै प्राथमिकता दिँदै आइरहेको र अहिले महिला र पुरुष कामदारहरूका लागि माग आएको प्रबन्ध निर्देशक श्रेष्ठले जानकारी दिनुभयो।
मलेसियाको हालै हाम्रो नयाँ डिमान्ड चाहिँ एउटा इलेक्ट्रोनिक्स कम्पनीको छ, थर्मिक टेक्नोलोजी भन्ने। यसमा हामीले पहिला पनि महिला पुरुष दुईटै कामदार पठाइसकेका छौँ र धेरै राम्रो रेस्पोन्स छ। अहिले पनि हाम्रो महिला कामदार 150 जना र त्यसै गरी पुरुष कामदारको आएको छ, जसको अन्तर्वार्ता चाहिँ हामीले आगामी हप्ता चाहिँ गर्दैछौँ।
मलेसियाको राजधानी क्वालालम्पुरबाट नजिकै पर्ने सेलेङ्गारको राबाङ स्थित थर्मिक टेक्नोलोजी कम्पनी एक बहुप्रतिष्ठित कम्पनी हो। यो कम्पनीमा महिला कामदारहरूले गर्नुपर्ने काम के हो त?
यो कम्पनी चाहिँ विशेष गरी थर्मो भन्छ, त्यसमा क्यापासिटरहरू इलेक्ट्रोनिक्समा युज हुने एउटा सामान इन्डिकेटर क्यापासिटरहरू भन्छ। यो कम्पनी चाहिँ 45 वर्ष पुरानो कम्पनी हो र यसको हेड अफिस चाहिँ जर्मनमा छ। मलेसियामा यसको स्थापना भएको पनि तपाईँको झन्डै 30 वर्षभन्दा बढी भइसकेको छ। हामीले यसमा कामदार पठाउन थालेको नै 4 वर्ष भइसक्यो। हरेक वर्ष हामीले यसमा कामदार पठाइरहेछौँ र यसमा विशेष गरी महिलाहरूको लागि त्यहाँ पाउने सुविधाहरू, त्यहाँको होस्टेलहरू अन्य सुविधाले गर्दाखेरि चाहिँ त्यहाँ जाने कामदारहरूले नै रेफर गरेर उसकै साथीहरू, बहिनीहरू, दिदीहरू हामी पठाइरहेका छौँ।
उक्त कम्पनीमा यस अघि पनि नेपाली महिला कामदारहरू गएर काम गरिरहेको र उनीहरूले सन्तुष्टिपूर्वक काम गरिरहेको उल्लेख गर्दै मदिना इन्टरनेशनलकी सञ्चालिका श्रेष्ठले भन्नुभयो,
यसमा फ्याक्ट्रीभित्र नै काम गर्ने हो, एसीभित्र बसेर एउटा टेबल कुर्सीमै बसेर हामी जसरी अफिसमा यहाँ काम गर्छौँ त्यसरी नै काम गर्ने हो। त्यसमा म आफै स्वयं पनि त्यहाँ गएर त्यहाँको बहिनीहरूलाई भेटेको छु, एकदम खुसी छन्। र यसमा चाहिँ तपाईँको फिजिकल वर्क, फिजिकली गर्नुपर्ने कामहरू धेरै छैन, विशेष आँखा चाहिँ अलिकति ध्यान दिएर गर्नुपर्ने काम छ। सामान्य त्यहाँ अरू कम्पनीहरूको कम्पेयरमा चाहिँ यसमा धेरै सहज छ, धेरै सजिलो काम छ। यो कम्पनी विशेष त तपाईँको हाम्रै नेपाली सेक्युरिटी गार्डहरू भएकै होस्टेल छ यसको। र होस्टेलमा यति व्यवस्थित, यति म्यानेज छ कि तपाईँको त्यहाँ फ्रिजहरूदेखि लिएर टिभी, इन्टरनेटको लागि वाइफाई, लुगा धुनेको लागि लुगा धुने मेसिनहरू र किचन पनि अहिले त्यहाँको भान्सा पनि नयाँ तरिकाले बनाइएको छ। त्यहाँ एउटा कामदारलाई नेपालमा उसको आफ्नो घरमा बसेको भन्दा पनि धेरै सहज वातावरणमा ऊ बस्न सक्छ र काम गर्ने इन्भाइरोमेन्ट पनि धेरै राम्रो छ। त्यहाँ तपाईँको पुरुष र महिला अलग अलग ठाउँमा काम गर्ने भएकोले गर्दाखेरि तपाईँको पुरुषहरूले डिस्टर्ब गर्ने या जिस्किने त्यस्तो कुराहरू हुँदैन, एकदम सुरक्षित त्यो हिसाबले पनि छ। र अर्को कुरा त्यहाँको अब युरोपियन बेस्ड म्यानेजमेन्ट भएकोले गर्दाखेरि पनि एकदम एउटा लेबर लको कुराहरूलाई एकदमै फलो गर्ने भएर जाने महिला कामदार र पुरुष कामदारहरूको लागि एकदमै राम्रो छ।
बेसिक तलब मासिक 1000 रिङ्गेट रहेको र ओभर टाइम समेत गरी उक्त कम्पनीमा मासिक 1300 रिङ्गेट भन्दा बढी कमाई गर्न सकिने पनि प्रबन्ध निर्देशक श्रेष्ठले बताउनुभयो।
स्यालेरीको हकमा तपाईँको अरू अरू कम्पनीहरूको भन्दा राम्रो पनि छ। हामीले 8 घन्टाको 1000 र ओभरटाइम गरेर 1375 कम्पनीले ग्यारेन्टी गरेको छ। र हाम्रो अब पहिलाको कामदारहरूको रेस्पोन्स हेर्दा त्योभन्दा बढी नै पाइरहेको अवस्था छ र नाइट सिफ्ट गर्दाखेरि चाहिँ नाइट सिफ्ट अलाउन्स पनि पाइन्छ।
उक्त कम्पनीमा काम गर्न जान चाहने महिला र पुरुष कामदारहरूले के कस्ता कागजातहरू ल्याउनु पर्छ त?
विशेष गरी यो कम्पनीमा महिला कामदार जो विदेशमा जान चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो राम्रो अवसर हो। जसो दुबई, कतार या अरू कुनै देशमा पनि त्यहाँ जानलाई अब इङ्ग्लिस आउनुपर्ने या कम्प्युटर जान्नुपर्ने त्यस्तो कुराहरू हुन्छ, तर यो कम्पनीमा त्यस्तो केही पनि चाहिँदैन। यो त सामान्य लेखपढ गर्न नजान्नेले पनि यो कम्पनीमा जान सकिन्छ। र
उक्त कम्पनीमा काम गर्न जान चाहनेहरूको उमेर र योग्यता के हुनुपर्छ त?
यसमा विशेष गरी सामान्यतया केही पनि योग्यताहरू चाहिँदैन। तपाईँको मेडिकल्ली फिट भयो भने जो पनि मान्छे जान सकिन्छ र उमेरको हदमा तपाईँको 18 देखि 40 वर्षको कामदारहरू चाहिँ जान सकिन्छ।
कामदार छनौटका लागि फाइनल अन्तर्वार्ता यही चैत 11 र 12 गते शुक्रबार र शनिबार हुने पनि प्रबन्ध निर्देशक श्रेष्ठले जानकारी दिनुभयो।
यसमा हामीले अब आगामी यो शुक्रबार र शनिबार चैतको 11 र 12 गते 2 दिनको लागि अन्तर्वार्ताको लागि हामीले राखेका छौँ। जान चाहने सम्पूर्ण महिला तथा पुरुष कामदारहरूले चाहिँ एउटा पासपोर्ट र फोटो लिएर चाहिँ हाम्रो अफिसमा आउन सक्नुहुन्छ।
यदि तपाईहरूमध्ये कोही मलेसियाको कम्पनीमा काम गर्न जान चाहने खास गरी महिला दिदीबहिनीहरू हुनुहुन्छ भने मदिना इन्टरनेसनलले ल्याएको यो माग एउटा उपयुक्त अवसर हुन सक्नेछ।